शिवर दाइ
ल
पक्का मिलाउनु है त।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता सती पार्वती पिता महादेवा, माता सती पार्वती पिता महादेवा, पान चढे फूल चढे और चढे मेवा, पान चढे फूल चढे और चढे मेवा, लड्डुवन का भोग लगे संत करे सेवा, लड्डुवन का भोग लगे संत करे सेवा।
ओम
जय नाट्य सङ्गीत, जय छक्का पन्जा टिम, जय। सिटी बज्नु भनेको हललाई टार्गेट हो क्या, हल टार्गेट।
नरिवल ल्याएको देखाएको थिएँ मैले, कहाँ हो?
नर्वेल एउटा ल्याएर फुटाइहाल त।
नरियल पाँचजना नरियल नरियल ए नरियल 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 ए
ए राजा राम,
किरण दाइ,
नरियल नरियल किरण दाई किरण दाई किरण दाई हुन्न होइन, माङ्नुले गर, माङ्नु पावर देखा बाबु।
सुन्न मैले भने हुँदैन, मेरो पनि सुन्न हुन्न। अनि हामी छक्का पन्जा टिमको मलाई चर्किरहेको छ।
जय पावर जय पावर जय पावर पावर केही हुँदैन, केही भइसक्यो।
रोल छैन कि क्या?
जय भगवान जय
यहाँ अलिअलि।
जय भगवान भयो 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 ल
हेलो, अनि भोलिको लागि के भयो त कुरो?
ठिक छ, जे हुन्छ भगवान्ले यही चाहेको।
सक्षम पारेर गाउँ। जय गणपति बाबा।
खै त पुरुजी,
सही ठाउँ
यसले कतिवटा सुन्ना तान्ने हो उहाँलाई पनि थाहा छ। ल जितु
लिम्बुजीमा हिँड्दैछ यार। अनि
दीपिका प्रसाई, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ दाइ आउँदै हुनुहुन्छ होला सम्भवतः, किरण केसी, शिवहरि पौडेल, जयनन्द लामा दाइलाई पनि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
तल कुर्सीहरू राखेको छ नि है।
त्यसै गरी अनुराग कुँवर, शिशिर राणा, मैले देखिरहेको छु शिशिर बाङदेल दाई, दाइ यता आउनु न।
शिशिर बाङदेल दाई दाई।
आदरणीय सम्पूर्ण पत्रकार साथीहरू र चलचित्रसँग सम्बन्धित सम्पूर्ण नेपाली चलचित्रका योद्धाहरू र त्यसै गरी सम्पूर्ण यो छक्का पन्जा टिमका कलाकार दाजुभाइ दिदीबहिनीहरू, दाइ त हुनुहुन्न होला, सबै भाइ दिदीबहिनी हुनुहुन्छ होला। र त्यस्तै चलचित्र क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई म शुभ बिहान व्यक्त गर्न चाहन्छु र गणेश भगवानको आशीर्वाद हामी सबैले लागोस् भन्ने कामना गर्दछु। र छक्का पन्जा टिमसँग हामीले पनि सहकार्य गर्न पायौँ। जस्तो 17 गते चलचित्रमा दिपाश्री निरौला बहिनी र दीपक राज भाइसँग सहकार्य गर्नु पाइयो, शिवहरि भाइ किरण केसीसँग सहकार्य गर्नु पाइयो र त्यसले गर्दाखेरि हाम्रो चलचित्रको एउटा गरिमा अझ बढेको छ। 17 गते यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र त्यसले चाहिँ सफलता प्राप्त गर्यो। अब त सफलता प्राप्त गर्यो भन्नमा लाज लाग्नु पर्दैन होला। र त्यसमा सफलता प्राप्त गर्नमा दीपक भाइ र दिपा बहिनीको एकदमै ठुलो भूमिका छ। उहाँहरूले अघि भन्नुभयो हाम्रो गोपाल कायस्थ भाइले, उहाँहरू चलचित्र क्षेत्रको एउटा खम्बा हुनुहुन्छ, इन्डस्ट्रीको इज्जत हुनुहुन्छ। र अघि हलका चाहिँ जुन साथीहरूले व्यक्त गर्नुभयो, उहाँहरूको चलचित्र चल्ने भयो भनिसकेपछि हलको खुसी, हलले नै खुसी व्यक्त गर्दछ र त्यस्तै दर्शकहरूले पनि खुसी व्यक्त गर्नुहुन्छ। र नेपाली चलचित्र अलिकति नराम्रो स्थितिमा पुगिसकेको थियो। हुन त अब अहिले डिजिटल युगको कारणले गर्दाखेरि हलहरूको स्तर उन्नतिले गर्दाखेरि पनि नेपाली चलचित्रको इज्जत बढ्न थालेको छ। त्यसमाथि पनि छक्का पन्जा टिम जस्तो दीपक भाइ दिपा बहिनीले चाहिँ चलचित्र नै खानुहुन्छ, चलचित्र नै हेर्नुहुन्छ, चलचित्र नै बनाउनुहुन्छ, चलचित्र नै ओढ्नुहुन्छ, चलचित्र नै लाउनुहुन्छ। मेरो विचारमा उहाँहरूको चलचित्रभन्दा बाहेक अरू केही पनि सोच्नु हुँदैन।
र इन्डस्ट्रीमा यति नै सिरियसनेस हामी सबै मिलेर अगाडि बढ्न सक्यौँ भनेदेखि पक्कै पनि नेपाली चलचित्रले अहिले विदेशी चलचित्रलाई धेरै रूपमा चाहिँ विस्थापित गर्न थालिसकेको छ। अब पूर्ण रूपमा नेपालमा नेपाली चलचित्रले शिर उठाएर हाम्रो नेपालीपन, नेपाली संस्कृति, नेपाली आवाज, नेपाली भाषाका चलचित्रहरू बन्न थाल्नेछन् र त्यो चाहिँ एउटा देश विकासको चाहिँ एउटा सिम्बोल पनि बन्नेछ। र त्यसरी नै दीपक भाइ, दिपा बहिनीले जुन निर्माण गर्नुभएको यो छक्का पन्जा 3 को पक्कै पनि यो सफलताको त एउटा घडीमा पुगि नै हाल्छ र त्यसमाथि पनि उहाँहरूको आफ्नै प्रोडक्सन छक्का पन्जा 1, छक्का पन्जा 2 र छक्का पन्जा 3 ले यसलाई चाहिँ जित्दै अगाडि बढ्न सकोस् शुभकामना दिन चाहन्छु। यो चलचित्रमा उहाँहरूको टिमको फेरि एउटा सबैभन्दा खुबी भनेको कुरा के भनेदेखि उहाँहरूले सहकारी रूपमा यो इन्डस्ट्रीलाई लग्नुभयो। किनभनेदेखि यसमा निर्माता आफू मात्रै हुनु भएन, योसँग सम्बन्धित अरू हास्य व्यङ्ग्य कलाकारहरूलाई पनि उहाँहरूले निर्माताको रूपमा जसरी हातेमालो गर्दै अगाडि बढ्नुभएको छ, त्यो कारणले गर्दाखेरि एउटा युनिटीको चाहिँ युनिटी पनि बनाएर अगाडि बढ्न सकिन्छ भन्ने उहाँहरूले त्यो पनि सन्देश दिनुभएको छ र त्यो सन्देश हाम्रो चलचित्र शत्रुगति पनि पाएको छ। जितु भाइसँग खेल्ने मन छ, शिवहरी भाइसँग त मैले धेरै खेलिसकेँ, माग्ने बुढा भाइसँग नि खेल्नु मन छ र यो पक्कै पनि समयले यसलाई पुरा गर्नेछ र यो चलचित्रको सफलताको कामना मेरो श्रीमती पनि आएकी छिन्, भगवान् गणेशको पनि दर्शन हुन्छ र यो यति राम्रो चलचित्र टिमलाई मैले पनि बधाई दिन पाउँछु कि भनेर उहाँ मसँग आउने इच्छा गरिन् र हामी दुवैजनाको तर्फबाट यो चलचित्रलाई अझ फलोस् फुलोस्। यो छक्का पन्जा टिम मात्र होइन, नेपाली चलचित्र नै चलचित्रमय हुनुपर्छ, नेपाली चलचित्रमय हुनुपर्छ र नेपालमा चलचित्रमय नेपाली चलचित्र बनाउनमा सबैभन्दा ठुलो भूमिका अहिले आएर यही टिमको छ। म मेरो हृदयदेखि आज मदन दाई विशेष कारणले गर्दाखेरि पाल्न सक्नु भएन र मदन दाईको छोरा यमनले प्रतिनिधित्व गर्दैछ र मलाई पनि फोन गर्नुभएको थियो। म चाहिँ अब 45 दिनको काम नसकिकन शुभ समारोहहरूमा चाहिँ म जाने गरेको छैन, मेरो शुभकामना भनिदिनु भन्नुभएको थियो। मदन दाईको तर्फबाट पनि धेरै धेरै हृदयदेखि हामी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
साथमा भाउजूको आवाज।
हाम्रो मलाई छक्का पन्जामा सेलेक्ट गरिदिनु भएकोमा दीपक दाई र दिपा दिदीप्रति एकदमै थ्याङ्कफुल छु र आफूले आफ्नो बेस्ट अझै दिन्छु भन्दै आजदेखि हामी अफिसियली अब यो फिल्मको सुटिङ सुरु गर्दैछौँ। सबैजनाप्रति सबैजनालाई thank you भन्न चाहन्छु। Thank you so much.
आदरणीय हरिदाई भाउजू लगायत म अघि शिवर दाइले भने जस्तै नाम छुट्छ, रिसानी माफ पहिल्यै, त्यस कारणले म कसैको नाम लिन चाहन्न। सबै आदरणीय पत्रकार साथीहरू, हामीलाई शुभकामना दिन पाल्नुभएका, हामीलाई आशीर्वाद दिन पाल्नुभएका सबै महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। त्यति लामो केही भन्नु छैन, सबै साथीहरूले भनिसक्नु भएको छ। बरु मलाई चाहिनुभन्दा बढी अथवा म जतिको हकदार छु त्योभन्दा पनि बढी प्रशंसा सुनेर अलिकता अप्ठ्यारो चाहिँ भएको छ। अब छक्का पन्जा 3 सम्म आउँदा हामी सबभन्दा मलाई खुसी के लाग्छ भने हाम्रा एकदमै त्यो सुरुदेखिका साथीहरू एकदमै कम छुटेका छौँ, अझै पनि सबैजना अटाइरहेको छौँ, सबैजना अझ थपिँदैछौँ कथाले मागे अनुसार। अनि टिम ठुलो छ, यो पनि मल्टी स्टारर फिल्म हो। यहाँ चाहिँ अब कति साथीहरूको अब अतिथि भूमिका छ, कति साथीहरूको विशेष भूमिका छ, किनभने एउटा सिनेमामा स्क्रिप्ट अनुसार जानु पर्दाखेरि यति ठुलो टिम लिएर जानुपर्छ। र जे समग्रमा म के भन्न चाहन्छु, धेरै लामो कुरा गर्न चाहन्न। आज म कलेज जाँदाखेरि सडकमा, ट्याक्सीमा, बाटोमा, घरमा, पार्टीमा जहाँ तहीँ हिन्दी चलचित्रका गीतहरू बज्थ्यो। पार्टीमा नाच्थे, I am a disco dancer, कुन्नी कहाँ गयो, सनम बेवफा, के के हो के के हो, त्यो हिन्दी सिनेमा बाहेक म केही पनि सुन्थिनँ गीतहरू, नेपाली एकाध गीतहरू सुन्थेँ। अनि पोस्टरहरू पनि बजारमा हिन्दी चलचित्रका पोस्टरहरू छाप छाप्ती टाँसेको हुन्थ्यो, नेपाली फिल्मको पोस्टर एकाध पोस्टरहरू देखिन्थ्यो। र जहाँ तहीँ हिन्दीमय थियो, चलचित्र पनि त्यस्तै थियो। र आज खुसी लाग्छ, कतै कतै हिन्दी गीतहरूमा नाचिन्छ, कतै कतै हिन्दी गीतहरू बज्छ र पोस्टरहरू त अहिले चलनै छैन। र हाम्रो देशमा, आफ्नो देशमा हाम्रो भाषाको चलचित्र सबैभन्दा अग्रणी स्थानमा हुनुपर्छ र विदेशी भाषाका चलचित्रहरू दोस्रो दर्जामा पुग्नुपर्छ। सीमा मिचिएकोमा आपत्ति गर्न सकिन्छ, अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ, म बार बार भन्ने गर्छु। तर हाम्रो संस्कृति मिचियो भने, यस्तो भाषा साहित्य मिच्यो भने त्यसको कम्प्लेन गर्ने ठाउँ कहीँ छैन। त्यस कारण अहिले नेपाली चलचित्र अगाडि बढिरहेको छ। म सबभन्दा बढी खुसी त्यसमा हुन्छु। पैसा भनेको चिज हरेक चलचित्रले आफ्नो हिसाबले कमाउँछ, आउँछ, जान्छ, त्यो चलि नै रहन्छ। र अहिले म लगायत थुप्रै अरू चलचित्रकर्मीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै चलचित्र राम्रो बनाइरहनु भएको छ। अस्ति भर्खरै मलाई हरिदाई मदन दाईको अभिनय हेरेर हुर्केको मान्छे म कहिले पनि सधैँ सिनेमामा काम गर्दाखेरि हरिदाई मदन दाई सधैँ कामै गर्न पाइनँ, मैले त्यो अवसरै प्राप्त भएन भन्ने एउटा एक किसिमको मनमा खालीपन थियो। त्यो खालीपन पनि शत्रुगतिले पुरा गरिदियो र दर्शकहरूले त्यसलाई लाल मोहर लगाइदिनु भयो, जसको कारणले हामी भोलि 51 दिन मनाउँदैछौँ। यसको लागि किरण दाईलाई पनि धन्यवाद, यो समन्वयकर्ता उहाँै हुनुहुन्थ्यो यो चिजको। हाम्रो उद्देश्य चाहिँ हामी एउटै पेसामा रहेका मान्छेहरू मित्र हुँदैनन् भन्ने चलन छ। मास्टरको एउटा मास्टर राम्रो साथी हुँदैन, वकिलको एउटा वकिल साथी राम्रो हुँदैन, पत्रकारलाई चाहिँ नभन्नु होला, भोलि फेरि काट्नुहुन्छ। भनेपछि एउटै पेसामा रहेका मान्छेहरू चाहिँ असल मित्र हुन सक्दैनन् भन्ने हामी पढ्दै आएका छौँ। तर हामी त्यो चिजबाट पर रहन चाहन्छौँ र अपवाद सिद्ध गर्न चाहन्छौँ। हामी हास्य कलाकार चाहिँ एउटै छानामुनि छौँ, एउटै छातामुनि छौँ र यो सहकार्यलाई अगाडि बढाइरहन्छौँ र सकेसम्म नेपाली चलचित्रलाई राम्रो चलचित्र दिने प्रयास गर्छौँ। यो छक्का पन्जा 3 प्रयास गरेका छौँ, मेहनत गर्ने प्रयास गरेका छौँ। अब म धेरै यस बारेमा किन बोल्दिनँ भने संसारमै सबभन्दा राम्रो रिजल्ट बोलेको राम्रो जसले काम गर्छ त्यो मान्छे भन्दा। र म यति भन्दै तपाईँहरू मलाई आशीर्वाद दिनु प्राप्त यहाँ पाल्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा ठुलो गणेश मन्दिर, गणेश भगवान्लाई साक्षी राखेर राम्रो काम गर्ने कोसिस गर्छु। Thank you very much.
Om गं गणपतये नमः। भगवानलाई साक्षी राख्दै भन्नुपर्दाखेरि मैले भन्नुपर्ने भन्दा पनि गर्नुपर्ने बेला छ र गर्नलाई म एक्लै सक्दिनँ, हजुरहरूको आशीर्वाद चाहिएको छ मलाई। अब तेस्रो डाइरेक्सनको हिसाबले तेस्रो हो, चलचित्रको हिसाबले यो छैटौँ हो, किनभने शत्रुगति पनि हाम्रो चलचित्र हो। र मैले भन्नुपर्ने कुरा सबैजनाबाट म आशीर्वाद माग्छु, किनभने एकपछि अर्को जिम्मेवारी त छँदैछ, तर चुनौती पनि छ हाम्रो टिमलाई, किनभने दर्शकहरू यसरी झुम्मेर आउनुहुन्छ हलमा र हामीले रिजल्ट राम्रै दिनुपर्छ। यो राम्रो दिनको लागि भगवानको पनि साथ चाहिन्छ, पत्रकार बन्धुहरूको झन् धेरै साथ चाहिन्छ, मेरो आदरणीय व्यक्तित्वहरूको झन् धेरै साथ चाहिन्छ, मलाई टेक्निसियनहरूको झन् धेरै साथ चाहिन्छ। मैले मान्नुपर्ने मेरो दाजु हरदाई, मदन दाई, सन्तोष पन्त दाई लगायत हास्य जगतका मूर्धन्य व्यक्तित्वहरूको जहिले पनि मलाई साथ चाहिन्छ। मैले त यस्तो साथ पाएँ शत्रुगतिबाट त झन् दाईसँग जोडी हुन पाएँ। म त जीवन पूर्ण भएको फिल भएको छ अहिले। चलचित्रमा काम गर्दाखेरि दाई जस्तो एउटा लिजेन्ड पर्सनालिटीसँग म एउटा जोडी हुन पाएँ। सबैले अहिले बाटोमा अबे जिप्पा जिप्पा भनेर जिस्काउनुहुन्छ, यो पनि यो ठुलो कुरा हो, किनभने मैले एक किसिमले फिल्मलाई लगभग बिट मारिसकेको थिएँ, शत्रुगतिले फेरि मलाई बिउताइदियो। अहिले त फिल्म पनि खेल्न मन लाग्छ। अनि दिपकजीलाई एउटा रोल निकाल है भनेर भनेको थिएँ, कथामा मिल्यो भने राख्छु भनेर भनेको थिएँ, कथा त भिखारी हो मागिरहन्छ, माग्न देऊ न त पनि भनेको थिएँ। र मैले भन्नुपर्ने कुरा खासै केही छैन। सबभन्दा ठुलो कुरो हाम्रो कलाकारहरू यति धेरै हुनुहुन्छ, एक डोकोमा दुई डोकोमा अटाउनु न 6 डोको नै चाहिन्छ। त्यसै गरी निर्माताहरू पनि हाम्रो आगमन भइरहेको छ, 6 डोको पुगाउने हाम्रो उद्देश्य छ। अहिले यसपालि एक्जिक्युटिभ प्रड्युसरमा जितु नेपाल माग्ने बुढा हुनुहुन्छ, उहाँ त पहिलादेखि नै मलाई साथ दिइरहनुहुन्छ, उहाँहरू बिना म केही पनि छुइनँ। र शिवर दाई, किरण दाई अनि मेरो एकदमै मनको, किनभने चलचित्रमा डाइरेक्टर र क्यामेरा भनेको श्रीमान श्रीमती हुनुपर्छ रे, हामी त्यसै गरी नै एकले अर्कालाई नोकझोक गर्दै, एकले अर्कालाई सच्याउँदै, एकले अर्कालाई अगाडि बढाउँदै पुरुषोत्तम प्रधान र म र अर्को मेरो सहयात्री भन्छु म, मेरो साथी दिपकजी, अघि ब्याकबोन भनेर जानुभयो, ब्याकबोन होइन, यो फ्रन्ट बोन हो, यो फ्रन्ट बोन हो। स्क्रिप्ट बिना म केही पनि होइन, कलाकार बिना म केही पनि होइन, क्यामेरा क्रू बिना म केही पनि होइन, म केही बिना पनि केही पनि होइन। तर यो टिम वर्क हो। सबभन्दा ठुलो कुरा चाहिँ मैले दर्शकलाई धन्यवाद दिनुपर्छ, किनभने दर्शकहरूले यति धेरै माया दिएर, यति धेरै आइदिएर मानव सागर ओर्लिएर हामीलाई जुन यो ठाउँमा पुर्याउनु भएको छ, उहाँहरूमा समर्पित गर्न चाहन्छु यो छक्का पन्जा 3 पनि। र कोसिस गर्छु कि एकपछि अर्को, अर्को पछि अर्को यो छक्का पन्जा 3लाई सर्वत्र सबै नेपालीहरूको चलचित्र बनाउन म कोसिस गर्छु भगवान्लाई साक्षी राख्दै। र यसलाई सहयोग गर्नुहुने मिडिया एडभाइजरमा हाम्रो विजयजी, प्रदीपजी, उत्सवजी अनि कुमारजी पनि लागि पर्नु भएको छ। र मिडिया पार्टनरमा हाम्रो रेडियो अडियो अनि AP1 television हुनुहुन्छ र हामीलाई स्पोन्सर गरेर आज यसरी सहकार्य गर्न हामी पनि तत्पर छौँ भनेर आइएमई, जसले हामीलाई यति धेरै माया पहिलो डे वानदेखि नै दिनुभएको छ, आइएमईले हामीलाई साथ दिनुभएको छ, जय आइएमई भन्न चाहन्छु। अनि जय टाटा सिपर्दी, अनि त्यसपछि हाम्रो राजेन्द्र सर, अर्जुन सर, हामी धेरै सरहरूले हामीलाई साथ दिनुभएको छ। र हर्पल चामल उहाँलाई पनि सम्झन चाहन्छु र हर्पल चामलबाटै हामी पकाएका भातहरू खान्छौँ फिल्ममा, होइन राजु? मेरो वास्तवमा मेरो ब्याकबोन, फ्रन्टबोन सबै टेक्निसियन, सबै कलाकार, सबैजना सङ्गीतबाट हाम्रो अर्जुनजी, दिपकजी, गायक गायिका सबैजना आउनु भएको छ यहाँ, सबैले आशीर्वाद दिन आउनु भएको छ। मलाई विश्वास छ। मिडियाकर्मी साथीहरूलाई झन् धेरै नमन, किनभने बिहान बिहान जतिखेर बोलाउँदा पनि हजुरहरू आइदिनुहुन्छ, हाम्रा समाचारहरू सम्प्रेषण गरिदिनुहुन्छ अनि सबैजनाले माया दिनुहुन्छ। र सबैलाई एकमुष्ट भन्छु, जय छक्का पन्जा 3। Thank you so much भाउजू, धन्यवाद हजुर।
म आफूलाई एकदमै भाग्यमानी सम्झन्छु, किनकि आजकल परिवारहरू फुट्दैछन्। छोराले बुहारी बिहा गर्यो, त्यसपछि छोरा बुहारी काठमाडौँतिर गए, त्यसपछि नाति अमेरिकातिर गयो, छिन्न भिन्न छन् धेरै परिवारहरू। जोइन्ट फ्यामिली भन्ने जुन संयुक्त परिवार भन्ने लोप हुँदै गइसकेको छ। तर हाम्रो छक्का पन्जामा चाहिँ यस्तो महसुस हुन्छ कि हामी चार पुस्ता यहीँ छौँ। म कान्छो पुस्ता, त्यहाँबाट जितु दाईहरूको एउटा पुस्ता, शिवरी दाई के बोलाउँ के बोलाउँ भनेर सोचेर बसिरहनु भएको छ, पालो आउनु लागेको छ। अर्को पुस्ता, त्यसपछि हाम्रो हाँस्य कलाकारिताको भीष्म पितामह हरिवंश दाई, मदन दाई, हामी सँगै यसरी सँगै काम गर्न पाउँदा यो मिलेन त्यो मिलेन हुन्छ नि त। छुट्टै बुहारी मात्रै लगेर बच्चा जन्माएपछि त सुत्केरीमा कसरी स्याहार्ने थाहै हुँदैन, त्यसको लागि चाहिँ आमा ल्याउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो आमा स्वरूप चाहिँ हरिवंश दाईहरू आइदिनु भएको छ यहाँ, उहाँहरूको साथ र आशीर्वाद हामीलाई प्राप्त छ र त्यसले पनि एउटा हाम्रो सफलताको सङ्केत गरेको छ। यो मेरो विचारमा छक्का पन्जा 3 अब जितु दाईले भन्नै सक्नुभयो, त्यही कुरा दोहोऱ्याएर केही हुँदैन होइन। युट्युबमा पनि त्यसरी हेर्दैन, स्केप गरेर पर लगेर हेर्छन् त्यही कुरो भनेछ भनेर। अनि मेहनत एकदमै गरेका छौँ, सक्दो गरेका छौँ। अरू भनेको दर्शकहरूको माया, भगवान्को आशीर्वाद यही नै हो। आइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
सबैले दिएको शुभकामना हामीलाई लागोस्, सबैको आशीर्वाद हामीलाई प्राप्त होस् र जुन आशीर्वाद र शुभकामनाले हामीले नेपाली चलचित्र क्षेत्रमा र नेपाली चलचित्र इतिहासमा फेरि अर्को एउटा कोसेढुङ्गा साबित गर्न सकौँ। दर्शकलाई मनपर्ने, दर्शकलाई हँसाउने, दर्शकलाई मनोरञ्जन दिने चलचित्र बनाउन सकौँ। यो चलचित्रले सबैले हलबाट निस्कँदा खुसी भएर सबै चलचित्र क्षेत्रलाई वाहवाह गरून्, नेपाली चलचित्र पनि यस्तो बन्न थालेछ, राम्रो बन्न थालेछ भन्ने खालका प्रतिक्रियाहरू दिउन् र तपाईँको चलचित्र हेर्दाखेरि हाम्रो व्यापार नै घट्यो, त्यहाँ पसलमा बस्नै पाइएन, सबैजना यता आइयो भन्ने पनि वातावरण बनोस् भन्दै यसलाई सहयोग गर्ने सङ्घ संस्था, व्यक्ति, महानुभाव, स्पोन्सरज्यूहरू र हामीलाई सुरुवातदेखि सहयोग गर्ने जति पनि व्यक्ति महानुभावहरू हुनुहुन्छ, जतिको नाम यहाँ छुट्न पनि सक्छ, यसमा काम गर्ने प्राविधिकहरू, स्पटको बाईदेखि लिएर खाना पकाउनेदेखि लिएर ड्राइभर, गुरुजी सबै एउटा सानो मिस्टेक, एउटा सानो गल्तीले पनि एक दिन सुटिङ भएन भने त्यसमा लाखौँको घाटा जान्छ। जुन प्रकारको हाम्रो स्पिड छ, जुन प्रकारको काम गर्ने हाम्रो वातावरण छ, त्यो खलबलिन्छ। त्यस कारणले यसका करिब 100जना जति मेम्बर नै सबै प्रड्युसर सबै नै यसको एउटा हिस्सा हो र सबैलाई म शुभकामना र सबैको सुस्वास्थ्यको कामना गर्दै हाम्रो सुटिङ अवधिभर भगवान् इन्द्रलाई पनि अब जति पानी पारिदिनु भयो अब नपारिदिनुहोस्, हामी राति सुतिसकेपछि नाइट सिन नबाजिन पारिदिनुहोस् भन्न चाहन्छु। भन्दै जति पनि आज मिडियाकर्मी, पत्रकारज्यूहरू, अतिथिज्यूहरू, दाईहरू सबैजना आउनुभयो हाम्रो निम्तोमा। हिजो हतार हतार हामीले दिपा दिदीले, मैले, हामीले सबैले खबर गरेका थियौँ। सबैजना उत्साहका साथ दाईहरू सबै आइदिनु भयो। यसप्रति हामी अत्यन्त आभारी छौँ। हजुरहरूको भरोसा, माया, सद्भाव, आशीर्वाद हामीसँग छ। दर्शक नै सबैभन्दा ठुलो कुरा हो। त्यसकारण दर्शकलाई मनपर्ने चलचित्र बनाउने प्रयास गरेका छौँ। दीपकजीले सायद जिन्दगीमा यति धेरै लेखेको, यति लामो समय दिएको सायद यही नै पहिलो चलचित्र भन्छु म। सायद उहाँले लेखेको सबै पाण्डुलिपि तयार पार्ने हो भने त्यो एउटा महाभारतको ठेली जस्तै हुन्छ। त्यसमा हामी पनि सहभागी भयौँ। लेखा लेखै गर्ने हाम्रो यमन सर पनि आज त सिद्धियो भनेर बेलुका घर जानुहुन्छ, भोलि बेलुका फेरि बिहान आउनु आउनु भनिहाल्छौँ। अनि कतिचोटि त अब घर गइ नगएर यतै बसौँ भनी पनि भनियो। बिचमा केदार त्यस्तै हामीले लामो समय लगायौँ। अब लामो समय र धेरै मिहिनेत गरेको चिज सबै राम्रो हुन्छ भन्ने त होइन, तथापि काम गर्दाखेरिको जुन लगनशील हो, जुन मेहनत हो र जुन समय हो र जुन ध्यान र जुन सब कुरा त्यसलाई अर्पेका छौँ, त्यसले गर्दा हामी राम्रो बनाउँछौँ, राम्रो हुन्छ भन्नेमा विश्वास छौँ। तर हामी यस्तो काम गर्छौँ जसले जुन काम हामीलाई मनपर्छ, हामीलाई राम्रो लाग्छ, तर अरूलाई नराम्रो लाग्न पनि सक्छ। तर मलाई आशा छ, मलाई भरोसा छ, मलाई सबैको आशीर्वाद हामीलाई छ। यसकारण यो सबैलाई राम्रो लाग्नेछ। यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. नमस्ते।
आदरणीय दाजु हरिवंश दाई, भाउजू र दीपक दिपा लगायत किरण दाई, ड्यासमा बस्नुभएका अन्य सम्पूर्ण मेरा मित्रहरू, पत्रकार मित्रहरू र हाम्रो डिस्ट्रिब्युटर साथीहरू, अरू को छुट्यो? छुट्यो कि दुखियाइ छ, त्यही भएर बोल्नै मन लाग्दैन। अहिले मलाई चाहिँ छुट्यायो भन्ने पर्ने हुन्छ। जे होस्, 6 एकान 6देखि सुरु गरेको कार्यक्रम फिल्म अहिले आएर पाँचौँ फिल्म छक्का पन्जा 3 मा आइपुगेका छौँ र 6 एकान 6बाट सिँढी चढ्दै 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 छक्का पन्जा 3 सम्ममा माथि पुगिरहेछौँ। अझै माथि चढ्ने क्रम जारी छ। यो सबै श्रेय हाम्रो दीपक भाइलाई र दिपा बहिनीलाई जान्छ, किनकि उनीहरूको मेहनत जुन यो सुरुमा हामी हास्य कलाकारहरू मिलेर कार्यक्रम गरौँ त एउटा फिल्म बनाउँ के होला त भनेर सुरुवात गर्ने नै दीपक भाइ हो। त्यसले गर्दाखेरि यो श्रेय सबै उसैलाई जान्छ। अझ माथि माथि चढ्दै जाओस्, अरू के भन्नु, सबैजनाले बोल्ने कुरा एउटै हुन्छ। आज यो शुभ मुहुर्तको दिन, सायद आजैदेखि केही सर्टहरू सुटिङ पनि होला। त्यसले गर्दाखेरि शुभकामना दिन चाहन्छु छक्का पन्जा 3 र हाम्रो टिम, अनि बधाई दिन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। जहाँसम्म लाग्छ उहाँहरूले निराश हुनुपर्ने छैन, अझै पनि झन् राम्रो यो कथा विषयवस्तुमा यो छक्का पन्जा 3 बनेको छ। सम्पूर्ण कथा त मैले हेरेको छैन, जतिसम्म मैले पढेँ त्यहाँसम्म एकदमै राम्रो बनेको छ। त्योभन्दा पछाडि झनै राम्रो थियो अरे, मैले पढ्न पाएको छैन। अहिले पढ्दाखेरि पछि मजा नआउला भनेर मैले अलिकति चाहिँ बाँकी राखेको छु। शुभकामना छक्का पन्जा 3लाई र बधाई हामी सबैलाई।
हामी तपाईँले केमियो भन्नुभयो, केमियो भन्ने सिनेमामा जस्तो कहिलेकाहीँ हाम्रो आर्यन सिग्देलजीले खेल्नु भएको थियो छक्का पन्जा वानमा, हार्डली 5-7 सिन थियो, तर कस्तो यादगार रोल थियो त्यो हाम्रो आर्यनजीको, उहाँले पनि फिल गर्नुभयो, सर तपाईँले पनि फिल गर्नुभयो होला। त्यस कारणले यति धेरै एक्टर छौँ कि हामी मेन एक्टरै हामी करिब 25-30 जना छौँ जस्तो लाग्छ मलाई, होइन? त्यस कारणले गर्दा त्यसमा फुटेज कम हुनसक्छ, तर त्यो क्यारेक्टरको महत्त्व चाहिँ कम हुँदैन। त्यही सायद यसरी लिनु होला, किनभने सबैको क्यारेक्टर, किन यति धेरै एक्टरमा हामी एक्टर हेरेर रोल डिभाइड गर्न थाल्यो भने त सिनेमा नराम्रो बन्छ, स्योर छ।
दाइ, अनि जितु दाइ र केदार दाईलाई पनि हिरोनी चान्स दिने कि आफू मात्रै?
हिरोइनको मलाई लाग्छ सबभन्दा बढी हिरोइन फेर्ने जितु नेपालीजी हो। माग्ने बुढा त एउटा स्थायी दिपाजी नै हो। त्यस कारणले चिन्ता नगर्नु, सबैको हिरोइन छ, तपाईँले सरप्राइज हुने हुने हिरोइन छ।
यसबाट चाहिँ के हुन्छ माइना दाइ र दिपाजीको छोरछोरी पाइसक्नुभयो?
यसबाट नातिको सम्भावना छ।
दुश्मनी निकाल्नका लागि चाहिँ दसैँमा भिडन्त हुँदैछ दुई फिल्मको भन्ने छ, एकातिर चर्चा चलिरहेछ होइन, कतै छक्का पन्जा ब्याग त हट्दैछैन यो ढिला सुटिङ हुनुले भन्ने पनि चलिरहेछ।
अब हेर्नुहोस्, एक त भिडन्त भन्ने शब्द अलिकति खराब शब्द हो होइन, यसलाई चाहिँ के भनौँ भने सँगै रिलिज हुँदैछ हामी चलचित्रको रूपमा लियौँ। र मलाई लाग्छ त्यस्तो पनि नहोला कि नहुन पनि सक्ने सम्भावना पनि छ, किनभने म सधैँ वार्ताको चिजलाई अगाडि बढाउँछु। सधैँ मभन्दा मसँग जुत्न आएको फिल्म सानो फिल्म होस्, ठुलो फिल्म होस्, जत्रो सुकै फिल्म होस्, म उहाँकै ढोकामा गएर रिक्वेस्ट गर्ने गरेको छु।
तर तपाईँ चाहिँ होइन कि अरूलाई चाहिँ ब्याक हटाउन अलिकति कसरत गर्नुहुन्छ भन्ने छ नि है।
अब म पहिला डेट पहिलोचोटि मैले एनाउन्स गरेको छु त मैले नै अनुरोध गर्नु पऱ्यो होइन र? जस्तो पछि अब मेरो चलचित्र एनाउन्स भयो, त्यसपछि अर्को चलचित्र एनाउन्स भयो भने म अनुरोध गर्छु, हटाउने भन्दा त अब ठेल्ने होइन नि त होइन, अनि रिक्वेस्ट गर्छु सकेसम्म एउटा डेटमा नपरोस् त्यो चाहन्छु। किनभने नेपाली चलचित्रहरू ठुल्ठुलो चलचित्रहरू एकै दिन आउनु भनेको त्यो हलवालालाई पनि घाटा हो, हामीलाई पनि घाटा हो, दर्शकलाई पनि घाटा हो। त्यस कारण त्यो नहोला भन्ने सोचौँ न। ठिक छ।
ठिक छ,
समाजको एउटा अभियन्ताको रूपमा काम गर्दै हुनुहुन्छ उहाँले। पछिल्ला चरणमा चलचित्रहरू गरिरहनु भएको छैन। मलाई लाग्छ धुर्मुसलाई, हामीलाई धुर्मुसको भन्दा समाजलाई धुर्मुसको धेरै घाटो छ। र अहिले उहाँहरू अहिले पछिल्लो चरणमा धेरैवटा घरहरू निर्माण गर्ने क्रममा जनताको आँसु पुछ्ने क्रममा हुनुहुन्छ र हामी उहाँले हामीलाई र हामीले उहाँलाई सधैँ सहयोग गर्ने गरेका छौँ, शुभेच्छा दिने गरेका छौँ। हरेक पटक सुटिङमा म्यासेज गर्छ हाम्रो सीताराम भाइले र उनको कामहरूमा पनि हामीहरू सबै मदन दाई हर्दा पनि हिजो पनि धुर्मुसले त्यो शौचालय सफा गर्ने अभियान गरिरहेको थियो र त्यसमा हर्दालाई पनि देखाएको थिएँ मैले। पछि हामी चाहिँ एकदमै सहकार्यमा छौँ र धुर्मुसले त झन् यो सामाजिक अभियन्ताको भूमिका निर्वाह गरिरहेछ। सायद उसलाई फिल्म खेलाउनु अन्याय हुन्छ होला समाजप्रति।
निर्मल शर्माको विषयमा चाहिँ के छ? उहाँ पनि हुनुहुन्न त उहाँहरू।
निर्मल शर्माजीको चाहिँ के भयो भने निर्मल शर्माजी अहिले एक त सिरियल बनाउँदै हुनुहुन्छ। तपाईँले हाम्रो 100जना टिममा 2जनाको नाम लिनुभयो, तेस्रो नाम त तपाईँको छैन मलाई थाहा छ। निर्मल शर्माजीको चाहिँ के छ भने मैले अस्ति फोन गरेको थिएँ उहाँलाई, निर्मल दाई के छ तपाईँको, हामी यसपटक छुट्यौँ अस्तिपटक, यसपटक सँगै जाने भन्दाखेरि दिपकजी मेरो यो काम छ, अहिले नगर्नु भयो नगर्नु भनेर भन्नुभयो। मैले आफ्नो जुन मेरो आफ्नो जुन कर्तव्य छ निभाएँ र निर्मलजी र मेरो एकदमै राम्रो मित्रता छ, मित्रता हाम्रो कायम छ। सहकार्य भन्ने कुरा निर्मल दाइले जुन पछाडिको चरण निर्देशन गर्न लाउनु भएको छ, अनि त्यसपछि टेलिभिजनको सिरियलहरू बनाउनु भएको छ, उहाँको व्यस्तता पनि एकदमै बढेको छ। र अब सिनेमा भनेको हाम्रो सिनेमा अब यो यति फुल टाइम जब हो कि यो जस्तो म अहिले सिनेमा बाहेक केही पनि गरिरहेको छैन, सायद त्यस कारणले भन्नुपर्छ। तपाईँले जुन शङ्काले सोध्नु भएको छ त्यो शङ्का चाहिँ छैन। हजुर। हो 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 छुट्टिने हल्ला थियो पहिला चाहिँ, छुट्टेको भन्ने हल्ला थियो कि हो हो, तपाईँले त्यो भन्नुभयो। के छ भने यो प्रियङ्का र मेरो केमिस्ट्री एकदमै राम्रो रह्यो पर्दामा, किनभने त्यो शत्रु गतेसम्म आउँदा शत्रु गतेले प्रुभ गर्यो। अब एकदमै she is talented actress, I no doubt. अनि म सहज पनि फिल गर्छु, हामी एउटा टिमको पनि हो। तर के छ भने मान्छे कन्फ्युज नहो, अब हरेक सिरिजमा Deepak and Priyanka, Deepak and Priyanka, त्यसले चाहिँ एक किसिमको कन्फ्युजन पनि क्रिएट गर्ने भयो। र त्यसको प्लस यो सिनेमामा चाहिँ उसको दीपिकाको लागि एकदमै दीपिकालाई पर्फेक्ट रोल छ यो। सो हरेक मान्छेलाई हरेक क्यारेक्टर सुट गर्दैन नि होइन, जस्तो मलाई बुढो क्यारेक्टर सुट गर्दैन, यङ सुट गर्छ है। यो त्यस कारणले गर्दा जसलाई जस्तो सुट गर्छ त्यस्तै खालको क्यारेक्टर गर्नुपर्छ भनेर त्यसो त प्रियङ्का टिममा छ र प्रियङ्का पनि एउटा के भन्छ राम्रो स्पेसल रोलमा छ, त्यही नै हो। कसलाई? दिपकजीलाई।
हजुर हजुर। डर भन्दा पनि अब म चाहिँ एकदमै खुसी छु। दिपक दाई, दिपा दिदी र उत्सव दाई, thank you so much. उत्सव दाईले नै हो मलाई सबभन्दा पहिला अप्रोच पनि गर्नुभएको, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। हो दाई हो।
अनि त्यही हो, अब म आफ्नो सक्दो प्रयास गर्छु। ऐश्वर्या पछि मेरो सेकेन्ड मुभी भनेकै छक्का पन्जा 3मा हुन पाउँदा एकदमै खुसीको कुरा हो मेरो लागि चाहिँ।
तपाईँको बजारमा चाहिँ 6 लाख 7 लाख 8 लाख भन्ने कुराहरू घुमिरहेको छ।
त्यो चाहिँ सायद अब हजुरहरूले लेखेर बनाउनु भएको रुमर भन्न चाहन्छु म चाहिँ।
एउटा रमाइलो प्रश्न तपाईँलाई, एउटा गीत थियो नि 40 कटेसी रमाउन भन्ने, तपाईँले 40 कटेकासँग रमाइरहनु भएको छ होइन?
हजुर।
पहिला ऐश्वर्या दाई, अहिले के अरे रमेश दाई, अहिले तपाईँ उत्सव दाई, दुवै 40, दुवै 40जना 40 कट्या, त्यो सँगै हो कि मनै लाग्यो?
नै 40 खाँदै होला सायद।